हेलो, गुड मर्निङ, नमस्ते, सेवा सबैजनालाई। Welcome to my vlog. Sangita Rai च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरू सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति। अनि तपाईँहरूलाई कस्तो छ, सन्चै हुनुहुन्छ होला है। अनि ह्याप्पी साउने सङ्क्रान्ति। आज त साउने सङ्क्रान्ति, नेपालमा त सबै हरियै भइसक्यो होला है। पुरा चुरा लाएर, मेहेन्दी लाएर, कति राम्रो राम्रो भएर। अब यहाँ त चुरा पनि, चुरा चाहिँ छ है, मेहेन्दी चाहिँ छैन। अनि यस्तो यस्तो बेला चाहिँ याद त आउँछ, अब के गर्नु, याद भयो भने त्यति साह्रो बिचमा लाग्दैन, किनभने अब मैले आफैले बुझेर जानेर पढेर सबै अब कस्तो ठाउँमा जाँदैछु भनेर आएको हो म चाहिँ। त्यही भएर खासै म चाहिँ बिस्मत गरेर दुखी भएर रुँदिनँ। तर फोटोहरू देख्दा चाहिँ आहा कति रमाइलो रहेछ भन्ने त हुन्छ नि, हुनु त होइन। अनि आज साउने सङ्क्रान्तिको उपलक्ष्यमा चाहिँ म दुध रोटी बनाउँदैछु के। दुध रोटी भन्नाले पहिले पहिले हामी सानोमा खाएको थियौँ कि, बाजे बोजूले बनाउनु भएको थियो, अनि त्यस बेला खाएको थियौँ, त्यति मात्रै याद छ। अनि त्यही भएर चाहिँ म चाहिँ अब के बनाऊँ भनेर सोचेँ, अनि त्यही बनाउन लागेँ। मसँग दुध चाहिँ यही बक्साको छ, यही बक्साकोले पकाउँछु मैले। खिरहरू पकाउँदा चाहिँ कसरी पकाउँछु हेर्दै गर्नुहोला। हल्का चिनी पनि राख्छु म, किनभने यो दुध चाहिँ धेरै गुलियो हुँदैन, नर्मल हो। यो डल्ला गहुँको पिठोको हो यो चाहिँ, अघि बनाइराखेको थिएँ। सानो सानो पारेर यसरी हाल्छु ल। म चाहिँ यसै गरी हालेको देखेको थिएँ, अब जसरी खाँदा हुन्छ होला, म चाहिँ यसरी पारेर हाल्छु। सानो सानो, पाक्दैन नि त, सानो आगोमा पारेर मजाले पकाउँछु कि यसलाई चाहिँ पाकेन भने फेरि यो दुधको परिकारहरू चाहिँ मैले धेरै खाएको छैन नि त, गर्मीमा डाइरिया चल्छ क्या दुधले नपचेर। दुध अनि फेरि यो पिठो सेम सेम। यो डल्ला पनि धेर भयो, नचाहँदा नचाहँदै अब फ्रिजमा राख्नु पर्यो। धेर भयो डल्ला, धेर भयो। दुध थोरो होला, थप्नु पर्ला जस्तो छ दुध। ल तयार भयो मेरो दुध रोटी। म चाहिँ यत्तिकैमा झिक्दैछु, धेरै धेरै तयार भइसक्यो। अनि यता आलु चना पनि तयार भयो है साथीहरू। ल म चाहिँ अब खान बस्दैछु है। ल मेरो दुध रोटी त तर बसेछ त मजाले। दुध रोटी त मजाले तर बसेछ नि त। खोइ सानो, यीले खान्छौ त? आहा, यो यीको हो। ल ल खाऊ, अलि यता बस, त्यहीँ छ, त्यहीँ छ पुलन्ठुरा। ह्याप्पी साउने सङ्क्रान्ति यो दुध रोटीले। अनि यो आलु दम, आलु दम, आलु दम भन्दा नि आलु चना। ल त्यति चाख न पहिले, खान्छौ कि खाँदैनौ? ल थाङ। ल त्यति खाऊ न पहिले है, हस्। गुड।
यो रोटो खाऊ न, यो खाऊ, यो मामाले यो यसरी खाने हो दुध रोटो। मिठो भएछ है, धेरै गुलियो नै भएन। तपाईँहरूको कस्तो कस्तो भयो साउने सङ्क्रान्ति, कसरी मनाउनु भयो प्लिज कमेन्ट गरिदिनु होला है। मन पर्यो यो चाहिँ पहिले सानोमा हामी सानो हुँदा बोजूले पकाएर दिनुभएको थियो क्या, त्यसपछि त मैले खासै खाएको छैन होला, देखेको थिएँ अनि मलाई याद आयो। अरूले खाएको चाहिँ देखिराखेको हो, तर आफूले पकाएर खाएको थिएन, अनि आज ट्राई गरेको है, मिठो भयो। दुध र आँटा पचाउन नसकेर फेरि डाइरिया त चल्ने होइन नि। आलुसँग पनि मिठो भएको छ। हेर्नु न, थोरै बनाउँछु भनेको त यत्रो भयो, अब कहिले खानु? फ्रिजमा राखेको खाना नै पेट दुख्ने रहेछ। एकजनालाई है रहर मात्रै। रोटी खाऊ न, खानु के त मिठो छ, त्यो खट्यो। आज साउने सङ्क्रान्तिको उपलक्ष्यमा साडी यसकै सेट छ कि, तर मैले चाहिँ आज मेरो बुढाले किनिदिएको यो साडी हो कि गिफ्ट। कस्तो छ? मजाले लाउनै आएन कि। मेरो बुढाले चाहिँ गिफ्ट के के दिएको म भनेर म आज तपाईँहरूलाई देखाउँछु ल। आज एउटा कता थियो यो सिन्दुर भइहाल्यो। यो मैले लाएकै छैन यो त। यो चाहिँ मेरो बुढाले चाइना बिहा गरिसकेर चाइना आउने बेलामा किनिदिएको गिफ्ट हो है यो चाहिँ। महाबौद्धभित्र नेपाली। ए मैले लाएकै छैन कि कस्ता यो भयो। अनि मेरोमा हरियो चुरा पनि छ है। यो होइन, ए यहीँ रहेछ।
यो सेट चाहिँ यही साडी ब्लाउजको भयो। यो यसको साडी सेट पनि छ, मैले यसको चाहिँ लाइनँ किनभने यो मेरो बुढाले किनिदिएको हो। यो चाहिँ इन्द्रचोकभित्र किनिदिएको साडी हो। यो चाहिँ पिसको हिसाबको साडी होइन कि यो चाहिँ मिटरले किनेको साडी हो है। आज साउन 15, त्यही भएर यहाँ यो पहिले नै आउँदा लिएको हो के। यो हरियो चुरा लाउँदैछु। आज चाहिँ साउन 15, त्यही भएर मसँग चाहिँ साडी ब्लाउजहरू हरियो नभएर निलोमा लाएको, तर थन्काउँदा थन्काउँदा कुहिसक्यो क्या, अब कहाँ जाँदा लाउने होइन यहाँ चाहिँ। अनि चाइनाबाट ल्याइदिएको फर्स्ट गिफ्ट म देखाउँछु ल, मेरो सबैभन्दा फर्स्टमा दिएको गिफ्ट है। मामाको झोला ए यो कुर्सीले देखेन। यो कोट हो है, यो कोट चाहिँ फर्स्टमा मेरो बुढाले दिएको गिफ्ट हो है, चाइनाबाट ल्याइदिएको यो कोट हो फर्स्ट। अब धेरै लाइँदैन, यतिकै छ यो पनि फर्स्ट गिफ्ट। नगर न। अनि यो ब्याग, त्यो अघिको रेड कोट र यो ब्याग ल्याइदिएको है मेरो बुढाले चाहिँ चाइनाबाट। म त ठिकै सस्तै होला भनेको थिएँ, थाहा थिएन नि त यो कम्पनीको रहेछ, महँगै पो हुने रहेछ। अनि चाइनाबाट आउँदा त्यो ल्याइदिएको, अनि नेपालमा यो किनिदिएको। अनि यो साडी चाहिँ मेरै बुढाको आफ्नै गिफ्ट हो। आज साउन 15 भएकोले चाहिँ मैले चाहिँ साडी चोला लाउन मन लागेर। अनि यताको मान्छेहरूले चाहिँ हतपत गिफ्ट दिन्न अरे कि, दिन्न भन्छ मेरो बुढाले, खोइ कुन त अब दिनेले दिन्छन् होला नि। अनि खालि पैसा के पैसा पैसा पैसा। अनि यो मोतीको माला चाहिँ हाम्रो एनिभर्सरीमा दिएको थियो कि, एनिभर्सरीमा, फर्स्ट एनिभर्सरीमा। अनि अहिले मैले नलाएर चाहिँ मैले नानीलाई लगाइदिँदैछु यो। यो मोतीको माला नलाइसकेपछि चाहिँ मेरो बुढाले गिफ्ट नै दिन छोड्यो क्या, खालि पैसा पैसा, तँ आफै किन तेरो खुसीले, म दिन्न, मैले किनिदिएको गिफ्ट त लाउँदिनस् भन्छ कि। यो मोतीको माला नलाएपछि चाहिँ मैले चाहिँ यो मोतीको माला के हो, बच्चाले लाउने जस्तो सानोवाला किनिदिएको, अलिक ठुलो गेडा भएको किनिदिएको भए हुन्थ्यो नि त भनेको मात्रै थिएँ। अनि त्यहाँदेखि त ठ्याप्प गिफ्टै किन्दैन, खालि पैसा ब्ल्याङ्क एकाउन्टमा हालिदियो। बर्थडेको गिफ्ट अनि एनिभर्सरीको गिफ्ट अनि त्यस्तै चाडपर्वको गिफ्टहरू, खालि पैसा। अनि त गिफ्टहरू किन्नै छाडिदिएँ, त्यति हो। ए कहाँ जाँदा लाउने र होइन, चाइनामा त कहाँ जान लाउने, बिहा पार्टीमा त घरकै लुगा लाएर जान्छन्, अब यो साडी चोलो लाएर सजिएर जाने कुरै भएन। त्यही भएर चाहिँ आज यति हो। त्यही घर हरियोको नाममा चाहिँ मेरो यति चुरा मात्रै रहेछ, यति मात्रै। अब यो त ब्लू कलर भइहाल्यो, यो सिल्भर कलर भइहाल्यो। तर यो साडी चाहिँ एकदम मन परेको थियो मलाई पनि, रहरै पुगिसक्यो राख्दा राख्दा, कहाँ जाँदा लाउने हो र, एक दुई खेप लाएँ त्यति नै हो, यति हो है। धेरै गरगहना छैन कि मसँग चाहिँ। अनि बिहेको, नेपालको बिहेको र यहाँको बिहेको एक एक सेट गरगहना छ, त्यति नै हो। अनि अरू नक्कली नक्कली ए ओइ कानमा त लाउनु थियो नि, कानमा त लाउनै भुलेछु त। यो वाला लाउँछु। यहाँ 3-4 सेट छ है नक्कली सेटहरू। अनि सुनको सानो सानो टप हो, सुनको यस्तो थियो। अरे छैन त। ए, यो पनि बिहेको औँठी हो। यो चाहिँ नेपालको बिहेको औँठी हो। यो चाहिँ नेपालको बिहेको औँठी भयो। अनि यो हाम्रो राई समुदायको कल्चरल इयरिङ, यो पनि सुनकै हो है, मैले बिहेमा बनाएको। तर अहिले चाहिँ बिचै बनाएको छु होइन, अरू झुम्कै बनाएर यो चाहिँ बरु नक्कली ल्याउनु थिएछ जस्तो लागिरहेको थियो, तर यो चाहिँ सुनकै इयरिङ हो, सक्कली नै हो। आत्ति हो है। ल ल, अरू गरगहना चाहिँ म पछि देखाउँछु ल। बिहेको, यहाँको बिहेको, नेपालको बिहेको गरगहना धेरै छैन मेरोमा, एक दुईवटा टिकटक बनाउनु पर्यो। अनि मेरो इलाई चाहिँ भिडियो त्यहाँ मोबाइल दिएर भुलाएको कि यहाँ यो सामानहरू चलाइदिन्छ नि त, अनि सबै त्यही भएर अनि उता भुलाएर यो सिन्दुर पनि लाउनु थियो, होस् लाउँदिनँ। यो सबै चाहिँ मेरो बुढाको गिफ्ट हो। आजको भिडियो चाहिँ यस्तै यस्तै हो है। ह्याप्पी साउने सङ्क्रान्ति सबैजनालाई है। नेपालमा त सबै हरियो साडी, हरियो पोते, हरियो उयो लाएर बसिराख्नु भएको होला। अब यहाँ चाहिँ छैन, यतिमै यो चित्त बुझौँ होला। ल यति हो। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, छिटो छिटो 10K पुऱ्याइदिनु होला भन्न चाहन्छु है। आजको भिडियो चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु है। Bye bye, love you.